भन्नुमा के छ, बुझ्नुमा छ, बुझ्नुमा के छ, गर्नुमा छ। साधारण मान्छेले चुन्नुहोस्। मैले भन्ने गर्छु, नेतालाई धनी हुने अनुमति हुँदैन जबसम्म देश गरिब रहन्छ, नेतालाई हाँस्ने छुट हुँदैन जबसम्म जनता रोइरहेको हुन्छ। हैन, जनताले खानु पाए कि पाएन है, तुइनमा चाहिने झुन्डेर चाहिने विद्यालय गएको अझै देखिन्छ, बाटो छैन, गेचगेची त्यति हिलोमा चाहिने हिँडिन्छ। अनि पैसा चाहिँ कहाँ गयो त? ऋण त त्यत्रो लिएको छ त, हैन। धरानमा चाहिने खानेपानी मागेको 2 वर्ष भइसक्यो, पैसा छैन, पैसा छैन। श्रमदान गरेर धरानले पानी खुवाइराखेको छ है। पैसा न सैसा, म चाहिँ निस्किएपछि सक्यो क्या, ल ल ल ल ल ल भनेपछि फेरि अलिकति लाउरेले बसाएको सहर होइन, उहाँहरूले यसो पनि दिइहाल्नुहुन्छ सहयोग। 44 किलोमिटर पानी लिएर आइयो, वर्ल्ड रेकर्ड राखियो है। सरकारले धन्यवाद दिएन, उल्टो मुद्दा लगाइदियो। फ्याक्ट्री खोल्ने मुद्दै लगायो, बिरुवा रोपे मुद्दै लगायो, मुद्दामाथि मुद्दा। हिजो आज त तेरो मुद्दा मेरो फाटेको जुत्ता भन्छु हिँड्छु। खल्ली बल्ली खल्ली बल्ली लाग्नु थाल्यो, खल्ली बल्ली लाग्नु थाल्यो साँच्चै। खोइ त काम गर्ने मान्छेले प्रोत्साहन गरेको, सरकारले त गरेन गरेन, पार्टीले त गरेन गरेन, तपाईँहरूले चाहिँ नि तपाईँको चाहिँ काम गर्ने मान्छेले प्रोत्साहन गर्ने कि नगर्ने? अब प्रश्न गर्न चाहन्छु म है। उहाँ जस्तो काम गर्छु भनेर आएको मान्छे देखिराखेको छौँ त, चिर परिचित व्यक्ति हुनुहुँदो रहेछ यहाँको ठुलो समाज चाहिँ। अब म काम गर्छु भनेर निस्किँदाखेरि तपाईँहरूले भोट दिनु भएन भने है पाप पनि लाग्छ होला है। यो देश बनोस् भन्ने चाहना राखेर हिँडेको मान्छे म। धरानको मेयर त्यहीँ बसिराख्दा हुन्थ्यो नि त, किन आज आएको भन्दाखेरि यो देश बन्नुपर्छ। किर्तिपुर पनि मेरो देश हो होइन, कालापानी लिम्पुया धोरासम्म हाम्रो देश हो, त्यहाँसम्म बन्नु पर्यो नि देश। धरानमा मात्रै म बसिरहेर हुन्छ र? हुँदैन। तपाईँ पनि तपाईँको किर्तिपुर मात्रै बढाएर नबस्नुहोस्, कहिले कहिले बढार्दै बढार्दै खोटाङ होइन माथि चाहिँ ताप्लेजुङ पनि जानुहोस्। भन्नुको मतलब देश हाम्रो होइन साझा हो, हामी सबै मिलेर यसलाई बनाउनुपर्छ। हामीलाई दुई चारवटा कुराले चाहिँ एक हुन नदिएको हो। नम्बर 1 मा पर्छ पार्टी, बाउ एमालेको छोरा कङ्ग्रेसको अथवा रासपाको पो होला हिजो आज त है, अनि को कहाँको, अनि पार्टीको कुरा गर्यो। चिया पसले पछि नेता देख्छु म धरानमा चाहिँ, यहाँ चाहिँ छ कि छैन? चिया पसलमा यस्तो गर्नुपर्ने उस्तो गर्नुपर्ने भन्छ, बिहान 7 बजीदेखि 12 बजीसम्म है गफ गरेको छ, अनि गएर भात खाएको छ, फेरि गफ गरेको छ है। चिया पसले पछि नेता छोडौँ। अब यस्तो पनि कुराहरू त्यो चाहिँ के हो त भन्दाखेरि दलै दलको क्या, अब 119वटा दल, त्यसको चाहिँ नि को के को सबै अध्यक्ष नै अध्यक्ष हुनु अरे है, छक्क पर्छ। काम गर्नु आउन भन्दा चाहिँ फेरि आउँदैन कोही। ढुङ्गा बोक्नु बोलाउँछु नि त म पर होइन, काम गर्न आउनु भन्दा त आउँदैन फेरि। त्यसले गर्दाखेरि धेरै नेतागिरी पनि नगरौँ। देशभन्दा ठुलो, देशको सुशासन र विकासभन्दा ठुलो, जनताको न्यायभन्दा ठुलो होइन, जनतालाई चाहिँ नि खानेपानीदेखि लिएर सरसफाइदेखि लिएर हरेक कुरा होइन, औषधि उपचारदेखि शिक्षा, त्योभन्दा ठुलो हुँदैन पार्टी। मैले 79 सालमा चुनाव लडेँ होइन, अब मेरो त यस्तो पनि हुँदैन थियो, हेर्नुको पनि आउँदैन थियो, यहाँले देखिराख्नु भएको छ, घरिघरि लगाउँछु, एक्लै कराउँथेँ ठुलो माइकमा बेसरी कराउँथेँ, जति आउँदैन थिए मान्छे उति कराउँथेँ फेरि म, तर भित्रबाट चाहिँ सुन्नुहुन्थेछ कतिको तरकारी डढ्थ्यो अरे क्या मेरो भाषणले है। किचनबाट सुनेको सुनेकै अब त्यो ध्यान उता गयो नि त, अनि भरे तरकारी त डढिराखेको, भात डढिराखेको त्यस्तो थियो है। त्यसले गर्दाखेरि पार्टीभन्दा माथि छ देश है। हामी सबै पार्टीको, सबै जातिको, सबै धर्मको, सबै तपाईँको चाहिँ वर्गको, सबै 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 खालका मान्छेहरूको साझा देश हो। यो देश बनाउनका लागि अब जुट्नुपर्छ हामी। म यो पार्टीको यस्तो नेता, त्यो मेरो पार्टीको मिलेन, त्यसलाई समर्थन गर्नु हुँदैन, त्यसलाई मुद्दा हाल्नुपर्छ, त्यो खुट्टा तान्नुपर्छ, तर होइन त्यो है। अब हामी सबै नेपाली दाजुभाइ हो, एउटै परिवार हो हामी सबैजना है। त्यसमा आज एउटा असल व्यक्तिले उम्मेदवारी दिँदाखेरि एकछिन बिसाइदिउँ न है, होला अलिअलि कस्तो कस्तो त लाग्छ होला, एकछिन बिसाइदिउँ।
है। तपाईँको पार्टी जहाँ भए पनि जे भए पनि मिडिया मार्फत म भन्न चाहन्छु, काम गर्ने मान्छेले जिताउनुहोस्, किर्तिपुरले जितोस्, भोलि किर्तिपुरको पनि नाम आओस् न, है। यत्रो प्राचीन तपाईँको चाहिँ इतिहास बोकेको, संस्कृतिले भरिएको किर्तिपुर कता कता हराइराखेको जस्तो क्या। अस्ति म आइसकेपछि मात्रै थाहा भयो कि किर्तिपुर पनि त्यहाँ रहेछ भन्ने खालको जस्तो पनि लाग्न थाल्यो, है। हुन त त्यसो भन्दा अन्यथा नमान्नु होला, है। तर किर्तिपुरको पनि आओस् न, होइन, यस्तो विकास भयो अरे, यस्तो भयो अरे, यस्तो भयो अरे भन्ने खालको चाहिँ सकारात्मक न्युजहरू भोलि आओस्। यदि त्यस्तो गर्ने हो भने तपाईँहरूलाई एउटा मियो है, एउटा माध्यमको खाँचो छ, त्यो माध्यमको रूपमा उहाँ आउनुभएको छ। मैले त्यसै यहाँ समर्थन गर्न आएको छैन, होइन, मेरो काम नभएर समर्थन गर्न आएको होइन। मैले अघि भने नि, the busiest person कोही छ नेपालमा अहिले भने त्यो म हो। आउँदा हुन्छ रिसर्च गर्नु, होइन। मेरो 4-5 वटा त अभियान छ, फेरि मेरो बजेटको काम, अफिस त्यस्तै, होइन। अनि भरे फेरि लास्टमा गीत पनि गाउनुपर्छ, एउटा गीत पनि गाउनु पर्यो, है। पब्लिकलाई नचाहेको नचाहेकै जहाँ गयो म नचाउँछु, यहाँ पनि यसो नाच्नुपर्छ कि जस्तो लागेको छ। गीत छ छैन? अनि होइन, नाचिरहनु पऱ्यो नि, हाँसिरहनु पऱ्यो, पोजिटिभ हुनु पऱ्यो नि। के गरेर बस्नु, कि त हामी गरिरहन्छौँ कि त त्यसलाई म खोइ हाँसेको, हाँस्नु हामीले बिर्स्यौँ नि त, होइन। हामी दुईवटा मुडमा मात्रै भेटिन्छौँ नर्मल्ली, कि त यी गरिरहेको हुन्छौँ कि त त्यसलाई चाहिँ पख्नु, होइन, यति मात्रै भयो नि त। त्यसले गर्दाखेरि हँसाइराखेको पनि हुन्छ। त्यसले गर्दाखेरि म यत्रो बिजी मान्छे यहाँ किन आएँ? केही त कज होला नि त, केही रिजन होला, होइन? त्यसै त नआउनु पर्यो भन्दाखेरि उहाँ जस्तो एउटा मान्छे जो चाहिँ मै जस्तो भुइँ मान्छे है, माटोमा लुटपुटिएर सफा गरिरहनुहुन्छ, त्यस्तो एउटा मान्छेले उठ्छु म भन्दाखेरि मैले समाइनँ भने मलाई पनि पाप लाग्छ जस्तो लाग्यो। त्यसले गर्दा म आज यहाँ आएको छु। बोलिरहँ जस्तो लाग्छ अत्यन्तै धेरै, होइन, यहाँहरूसँग, तर अब समय हामीसँग छैन, होइन। समय मान्छेसँग हुँदैन पनि रहेछ, समयमा चाहिँ हामी हुँदो रहेछौँ, होइन। समय हामीसँग हुने भए त एक एक वर्ष सबैले, होइन, ब्याङ्कमा ब्यालेन्स गरेर राखेर, होइन, बस्दा हुन्थ्यो, लास्ट आवरमा प्रयोग गर्नुलाई। त्यसले गर्दाखेरि समयमा चाहिँ हामी हुन्छौँ, हामीसँग समय हुँदैन। त्यसले गर्दाखेरि मैले यति भन्न चाहेँ, यहाँहरू सम्पूर्णको जित होस्, यहाँहरू सम्पूर्णको हित होस्, है। बोल्ने क्रममा अब कोही कसैलाई अलिकति म यस्तै छु, जस्तो सुकै भए पनि तर राम्रो छु भन्ने एउटा गीत जस्तो हो, है। यहाँहरूलाई नराम्रो लागेको हुनसक्छ, त्यसप्रति म तपाईँको चाहिँ नि माफी पनि चाहन्छु, कोही कसैलाई त्यस्तो साह्रो लाग्यो भने। तर लागेन होला, लाग्यो? लागेन, लागेन। ल, यति भन्न चाहेँ र यहाँहरू सम्पूर्णको जित होस्। धन्यवाद छ, नमस्कार, जय होस्।